गुड मर्निङ सबैजनालाई अनि नमस्ते। अनि मैले आज छोटो भिडियो लिएर तपाईको सामु उपस्थित भइरहेको छु। अनि मेरो भिडियो चाहिँ के छ भने आज चाहिँ मैले चाहिँ फुल रोपेको छु। अनि फुल चाहिँ मैले फुलभन्दा पनि सिनेरी दुइटै छ, फुल सिनेरी अब के के छ देखाउँछु नि। अनि त्यो चाहिँ मैले पटमा रोपेको छु। अनि आज चाहिँ म पटबाट चाहिँ गमलामा सार्ने छु र तपाईहरुलाई देखाउने छु मैले कस्तो कस्तो फुल सिनेरीहरू रोपेको छु। अनि मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनुहोस् होला। यसमा मैले फुल सार्नु आँटेको यो फुलहरू चाहिँ मैले चाहिँ अब यो पटमा सार्नु आँटेको। मेरो यहाँ साग छ, यहाँनिर धनियाँ पनि रोपेको छु, धनियाँ पनि उम्रेछ, यहाँ छ डल्ले खोर्सानी, यहाँ छ हाम्रो। यो चाहिँ पटमा छ, अब मैले चाहिँ गमलामा सार्नु आँटेको। हेर्नुहोस् यस्तो छ मेरो फुलहरू। फर्स्ट यो चाहिँ गमला चाहिँ यस्तो रहेछ, यहाँ छेड्नु पर्ने रहेछ। यहाँनिर फर्स्ट म यसलाई यहाँ छेड्छु। स्ट्यान्ड नभएर सर्दैन। यसलाई केले भाले, यसलाई केले छेड्नु होला है? काटीले छेड्नु भाउजू? ए छेडिँदो रहेछ,
छेडिन्छ त।
यसरी छेड्नु पर्ने रहेछ। एउटा यति एउटा मात्रै छेड्नुपर्छ है।
छ त्यसो।
मैले यी काटीले छेड्दैछु यसरी, यहाँभित्र त्यस्तो रहेछ नि। मैले चाहिँ गमला छेडिसकेँ। अब चाहिँ यसमा म फर्स्ट अन्त चाहिँ फुल डल्लै, यो फुल डल्लै सार्छु। माटो के अदुवा रोपेको छ? ए साग पनि डल्लै कुखुराले खाएछ। यहाँनिरको यो बोरामा हाल्छु, खन्ने पनि छैन, काठले खनौँ न। चाहिँ मैले माटो खनिसकेँ। यो चाहिँ यति चाहिँ लाँदै गर्छु। अनि अहिले पुगेन भने चाहिँ फेरि आउँछु। माटो चाहिँ लिएँ अब खनाएर।
म त्यस्तो किन बोल्दैछ नि भ्लग बनाउँदै।
कसरी हाल्नु यो? च्यात्नु
होइन, च्यात्नु पर्दैन।
आउनु त कसरी हाल्नु? मेरो भ्लग्स, मेरो फुल यस्तो भयो ला, टर्किन्छ नि हौ उता साइड।
पुरा टल्किँदो रहेछ अन्त।
फुलबारी जाने हो।
त्यो त दामी हुन्छ।
खिड्कीबाट च्याउँदै गरेको होला नि यसरी भित्रै फुल चढाउँदै गएको खिड्की कोठाभित्रै।
पुरा फुल फुलाउँछ है अर्को दसैँमा त झिलिमिली।
दिदी तपाईँको चादर कुन चाहिँ टाइपको हो?
मैले यहाँनिर फुल रोप्दैछु होइन, यहाँ हाम्रो भाइले चाहिँ हेर्नु ल यहाँनिर हेर्दैछ कि ऊ यहाँ अस्मितले चाहिँ यसरी हेर्दैछ।
कसरी रोप्छ हेर्नु पऱ्यो नि।
रमी त होइन साथ देऊ। अस्मित भाइ यसरी हेर्दैछ। मैले चाहिँ यहाँ फुल रोपेको पुरा मन परायो कि अस्मितले। तु मेरा ही मैं तेरा राजा, करता हूँ मैं तुझसे ये वादा। उदिदियो भने एउटा एकछिन चाहिँ हालिस्
हाले यो भङ्गा झर्दा फेरि।
कहाँ झर्छ हौ यस्तै माटो हाल्छ ल। रमी त होइन साथ देऊ।
ए अब अहिले हात धुनु आएको।
हात पो धुनु
कति गएको?
ए भयो। ए
कस्तो निकाल।
यसको त जरा आएछ त है।
त्यसको जरा खरिँदै जान्छ।
ला भग्न भयो त। भयो ल्याउनु न त्यो आठनी पट्टा।
त्यो पनि ठुलो हुन्छ नि त, झ्याङ ठुलो हुन्छ। कस्तो जुम्ला त
यो पनि भयो है।
यस्तो क्या सलिदी
यो त नि ठुलो उयोमा हालौँ भन्दै थिएँ गमलामा।
फेरि ल्याउनु ठुलो गमला जानै जान्छ।
उयो बुल्डिङमा रोपिदिनु न
यस्तो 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 उयो ल्याउनु न। यहाँ चाहिँ हाम्रो क्याक्टस यत्रो दामी छ।
सलिदी यत्रो दामी।
यो स्पाइडरम्यान स्पाइडरम्यान हेर्दा स्पाइडरम्यानको उयो त्यस्तो छ।
यो चाहिँ त्यो जरा पनि फैलिएको थिएन क्या।
यो फैल्यो त्यो, तर उयो भएको यसको त्यही जरा हो भयो।
यस्तो क्या सलिदी त्यस्तो लामो खालको हुँदैन, त्यो दामी छ है।
कस्तो लामो यो रहेछ,
यस्तो अब यो लामो
प्लान्ट लिएन त्यस्तो लामो लामो खालको प्लान्ट चाहिँ लिएको रहेनछ है हाम्रोमा।
कस्तो लामो लामो भनेको चाहिँ
त्यो उताहरूमा छ नि लामो लामो प्लान्ट
यो पनि भयो
आँटाको उयो ल्याएर ल रुँदै बस्छ त्यहाँ।
भयो। मैले चाहिँ सबै फुलहरू गमलामा हालिसकेँ।
बोल्दै गरेको है।
काँक्री भरेको ला त। हजुर यहाँ गमलाहरू चाहिँ यसरी राखेँ, पुस्नुपर्छ अलिकति।
कम्ती कम्ती राख्नुपर्छ क्या तर
यहाँ उयो भयो नि त पुरा।
है उता हाँसो उठ्दो देखेको जस्तो पो लाग्यो है। उगेन नि त गमला।
हरियो कलर भएछ होइन फेरि।
कलर पनि एउटै भयो पनि।
सजन खालि हेऱ्यो त्यो चाहिँ सलिदी सजन खालि हेऱ्यो चाहिँ।
यता बाक्लो भएको जस्तो लाग्यो मलाई।
कता यता है के भन किन भन त त्यहाँ चाहिँ दिवाली आयो।
यो चाहिँ हाम्रो घर हो। ए बोरिङ भयो क्या हो, भोक भोक पनि लाग्दैछ। यहाँ छ मैले यो चाहिँ मैले डल्ले खोर्सानी रोपेको। अब यो साग छाट्नुपर्छ। यहाँनिर मेरो धनियाँ बिजोग भइरहेको छ, साग सार्नुपर्छ। यहाँ पनि छ रोप्नुपर्ने। खोर्सानीलाई चाहिँ यहाँ राख्छु, रिक्वेस्ट गरेर भए पनि लिएर आएको, मागेर लिएको मैले रङ्गुलबाट फुल चाहिँ। यो चाहिँ मेरो भएको छैन र त्यही कारणले चाहिँ मैले यो नसारेको, अलिक पछि अलिक ठुलो भएर सकेँ। अब चाहिँ
कस्तो प्रायः बहिनी त भन्ने।
मैले साग पनि सारेँ, साग पनि सारेँ। मेरो धनियाँ चाहिँ यस्तो भइरहेको थियो नि त, त्यही भएर चाहिँ मैले साग चाहिँ सारेँ। साग साग डल्ले खोर्सानी पनि सारेँ। अब यो रोप्नुपर्छ, यो सार्नुपर्छ। हो घाम चाहिँ दामी लागिरहेको छ।
यहाँनिर चाहिँ भाउजूले चिया बनाइरहेको रहेछ, चिया खान्छु अब। र मेरो भिडियो चाहिँ यहीँ अन्त गर्न चाहन्छु। तपाईँहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब गरिदिन नबिर्सिनु होला। धन्यवाद।